जब हामी बिजुलीको कुरा गर्छौं, के याद आउँछ? सायद चट्याङ, चम्किलो बत्ती अनि ती ठूला ठूला पावर ग्रिडहरू, होइन त? तर हाम्रो आजको युगलाई परिभाषित गर्ने क्रान्ति त्यो कुनै ठूलो धमाकाबाट सुरु भएको होइन। त्यो त सुरु भयो एउटा अनौठो क्रिस्टलभित्रको एकदमै सानो कानेखुसीबाट। आउनुहोस्, आज त्यही अदृश्य शक्तिको कथामा डुबौँ जसले हाम्रो संसारलाई नै बदलिदियो।
हो, यो हो एडिसन र टेस्लाको संसार। यस्तो बिजुली जसलाई हामी देख्न सक्छौँ, जसले हाम्रा सहरहरूलाई झिलिमिली बनायो, कारखानाहरूलाई चलायो। यो त्यो शक्ति हो जसलाई हामी महसुस गर्न सक्छौँ, होइन र?
तर वास्तविक कथा त्यो त योभन्दा कता हो कता सूक्ष्म र गहिरो छ। यो केवल बत्ती बाल्ने र मसिन चलाउने कथा मात्र होइन, यो त हो सूचना र नियन्त्रणको कथा। अनि त्यो महान क्रान्तिको बिउ कुनै विशाल मसिनमा थिएन, त्यो त लुकेको थियो एउटा सानो रहस्यले भरिएको क्रिस्टलमा। त्यही क्रिस्टल जसले पहिलो पटक पदार्थको एउटा एकदमै अनौठो तर शक्तिशाली गुणलाई बाहिर ल्यायो। ल, अब यहीँबाट हामी बिजुलीका दुई फरक संसारमा प्रवेश गर्छौँ। एउटा संसार जसले बत्ती बाल्छ र अर्को जसले सोच्दछ।
ल, अब यसलाई अलि सरल तरिकाले हेरौँ है। एकातिर छ शक्ति, पावर। यो भनेको हाम्रा घरहरूमा आउने त्यो भोल्टेज हो जसले मेसिनहरू चलाउँछ, बत्ती बाल्छ। अनि अर्कोतिर छ सूचना, इन्फर्मेसन। यो चाहिँ हाम्रा फोन र कम्प्युटरहरूभित्र बग्ने त्यो सानो सूक्ष्म करेन्ट हो जसले हिसाब किताब गर्छ, कुराकानी गराउँछ अनि निर्णयहरू लिन्छ। हो, हाम्रो आजको कथा यही दोस्रो नदेखिने बिजुलीमा केन्द्रित छ।
अब अलिकति समयमा पछाडि जाउँ, 19औं शताब्दीको अन्त्यतिर। वैज्ञानिकहरूले एउटा गजबको कुरा पत्ता लगाए। तार बिना नै सन्देश पठाउन सक्ने अदृश्य तरङ्गहरू, जसलाई हामी इलेक्ट्रोम्याग्नेटिक वेभ्स भन्छौँ। तर त्यहाँ एउटा ठूलो समस्या थियो। यी तरङ्गहरू त एकदमै कमजोर हुन्थे, यिनलाई पत्ता लगाउने कसरी?
धेरै वैज्ञानिकहरूले अनेकौं प्रयास गरे, तर समाधान आयो भारतबाट। वैज्ञानिक जगदीश चन्द्र बोसले एउटा चमत्कारिक उपाय निकाले। उनले के गरे भने एउटा क्रिस्टल प्रयोग गरे र त्यो क्रिस्टलले के गर्यो? त्यसले त ती एकदमै कमजोर रेडियो तरङ्गहरूलाई पनि सजिलै समात्यो। साँच्चै भन्ने हो भने यो एउटा यस्तो खोज थियो जसले भविष्यकै ढोका खोलिदियो।
खासमा बोसले थाहै नपाई सेमिकन्डक्टरको शक्ति पत्ता लगाएका थिए। उनले के देखे भने जब एउटा धातुको तारले त्यो क्रिस्टललाई छुन्छ नि, त्यो छुने ठाउँमा करेन्ट एउटा दिशामा चाहिँ सजिलै बग्ने तर उल्टो दिशामा चाहिँ मुस्किलले बग्ने रहेछ। हो, यही अनौठो गुणले नै रेडियो सिग्नलबाट आवाजलाई छुट्याउन अर्थात् डिटेक्ट गर्न सम्भव बनायो।
अब बोसका क्रिस्टलहरूले काम त गजबले गरे, तर ती भरपर्दा थिएनन्, कहिले काम गर्ने कहिले नगर्ने। त्यसैले 20औं शताब्दीको सुरुतिर यिनको ठाउँ लियो भ्याक्युम ट्युबले। भ्याक्युम ट्युबले काम त गर्यो, तर यसले आफूसँगै गम्भीर समस्याहरू पनि लिएर आयो।
सोच्नुहोस् त, भ्याक्युम ट्युब भनेको सिसाको कमजोर बल्ब जस्तै थियो, ठूलो, गह्रुङ्गो अनि एकदमै धेरै तातो हुने। सुरु सुरुका कम्प्युटरहरूमा हजारौं यस्ता ट्युबहरू हुन्थे जसले गर्दा कम्प्युटर एउटा पुरै कोठा जत्रो हुन्थ्यो अनि त्यसलाई सेलाउन छुट्टै शक्तिशाली एसी चाहिने। यस्तो लाग्थ्यो प्रविधि एउटा साँगुरो गल्लीमा आएर अड्क्यो।
अनि दोस्रो विश्वयुद्ध सकिएपछि बेल ल्याब्सका वैज्ञानिकहरूले एउटा मिसन सुरु गरे, भ्याक्युम ट्युबको एउटा भरपर्दो, सानो र बलियो विकल्प खोज्ने। र उनीहरू कहाँ फर्के थाहा छ? हो, उही सेमिकन्डक्टरहरूमा। अनि सन् 1947मा उनीहरूले इतिहासकै सायद सबैभन्दा महत्त्वपूर्ण आविष्कारहरूमध्ये एक गरे, ट्रान्जिस्टर।
अब यहाँ हेर्नुहोस् त, यो तुलनाले त्यो क्रान्तिकारी परिवर्तनलाई कति प्रष्ट देखाउँछ। एकातिर ठूलो, कमजोर, धेरै बिजुली खाने भ्याक्युम ट्युब, अर्कोतिर सानो, बलियो, एकदमै कम बिजुली खाने अनि असाध्यै भरपर्दो ट्रान्जिस्टर। यसले भ्याक्युम ट्युबले गर्ने सबै काम गर्थ्यो, तर त्यसको एउटा पनि कमजोरी बिना। यो त रात र दिन जस्तै फरक थियो।
ट्रान्जिस्टरको जादु के थियो भने यसले दुईवटा एकदमै महत्त्वपूर्ण काम गर्न सक्थ्यो। पहिलो, यसले सानो बिजुलीको सिग्नललाई ठूलो बनाउन सक्थ्यो, जसलाई हामी एम्प्लिफायर भन्छौँ। अनि दोस्रो, यो बिजुलीको लागि यति छिटो अन अफ हुने स्विच बन्यो कि कल्पना गर्ने गाह्रो हो। यही दुईवटा क्षमता नै आज हामीले चलाउने हरेक इलेक्ट्रोनिक सामानको मुटु हो।
तर हेर्नुहोस्, प्रविधिको कथा केवल आविष्कारको मात्रै हुँदैन, यो त मान्छेहरूको कथा पनि हो। उनीहरूको व्यक्तित्व, महत्वाकांक्षा अनि कहिलेकाहीँ त टकरावको पनि। अब ट्रान्जिस्टरको कथा, यसको जन्म भएको ठाउँ बेल ल्याब्सबाट बाहिर निस्केर संसारमा फैलिन लागेको थियो।
यो प्रश्नको जवाब खोज्न हामीले ट्रान्जिस्टरका तीन आविष्कारक मध्ये एक विलियम शक्लीलाई चिन्नुपर्छ। उनी एक असाधारण प्रतिभाशाली वैज्ञानिक थिए, तर उनको व्यक्तित्व एकदमै जटिल थियो र भनौँ न उनीसँग काम गर्न असाध्यै गाह्रो थियो।
यहाँ एउटा रमाइलो कुरा भयो। सकलीले आफ्नो गृहनगर क्यालिफोर्नियामा एउटा कम्पनी त खोले, तर उनको खरो स्वभावले गर्दा उनका सबैभन्दा काबिल 8जना इन्जिनियरहरूले उनलाई छोडिदिए। उनीहरूले मिलेर आफ्नै कम्पनी खोले, फेयरचाइल्ड सेमिकन्डक्टर। र यो फेयरचाइल्ड यति सफल भयो कि यसैबाट पछि इन्टेल, एएमडी जस्ता सयौं कम्पनीहरू जन्मिए। र हो, त्यही क्षेत्रले पछि गएर नाम पायो सिलिकन भ्याली। एउटा व्यक्तिको खराब व्यवस्थापनले पुरै इकोसिस्टम जन्माइदियो, सोच्नुहोस् त।
ल, अब कथाको अर्को सबैभन्दा ठूलो फड्कोमा जाउँ, माइक्रोचिपको जन्म। अब इन्जिनियरहरू एउटा एउटा ट्रान्जिस्टर बनाएर सन्तुष्ट भएनन्। उनीहरूले सिलिकनको एउटै पातलो टुक्रामा, जसलाई वेफर भनिन्छ, त्यसमा लाखौं होइन करोडौं ट्रान्जिस्टरहरू एकै ठाउँमा अटाउने तरिका पत्ता लगाए।
यो सङ्ख्या हेर्नुहोस् त, 4 अर्ब। यसले आजको प्रविधिको विशालतालाई कति राम्ररी देखाउँछ। एकछिन कल्पना गर्नुहोस्, एउटा औँलाको टुप्पो जत्रो चिपमा लगभग 4 अर्ब ट्रान्जिस्टरहरू। यो त हाम्रो दिमागले सोच्न सक्ने भन्दा पनि बाहिरको कुरा हो।
हो, यही प्रक्रियाले नै हाम्रो आजको डिजिटल संसारलाई सम्भव बनाएको हो। हरेक वर्ष कम्पोनेन्टहरूलाई सानो, छिटो र सस्तो बनाउँदै लैजाने प्रक्रिया। आज हामी सबैको खल्तीमा भएको स्मार्टफोनमा सन् 1960को दशकको सबैभन्दा शक्तिशाली सुपर कम्प्युटरभन्दा हजारौं गुणा बढी शक्ति छ। कस्तो अचम्म, होइन? जगदीश चन्द्र बोसको त्यो काने खुसी गर्ने क्रिस्टलबाट सुरु भएर आजको अर्बौं ट्रान्जिस्टर भएको माइक्रोचिपसम्मको यो यात्रा, यसले के देखाउँछ भने कहिलेकाहीँ एउटा सानो नदेखिने खोजले पनि सम्पूर्ण मानवताको बाटो नै बदलिदिन सक्छ। अब प्रश्न उठ्छ, हामीले सिलिकनमा त एउटा संसार बनायौँ, तर आउने संसार त्यो कुन पदार्थले परिभाषित गर्ला?